नमस्ते, एसबीआई रेमिटको यस फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी धेरै समयको अन्तरालपछि फेरि हजुरहरू समक्ष यसरी नै लाइभ मार्फत उपस्थित भएका छौँ। अन्तराल विभिन्न कारणहरूले भए, जसले गरेर हामीले हजुरहरूलाई भिडियोहरू पोस्ट त जानकारी भिडियोको थ्रुबाट त हामीले जानकारी दिएकै थियौँ हामीसँग भएका क्याम्पेनहरू, एसबीआई रेमिटका प्रोडक्ट सर्भिसेसहरूको बारेमा। त्यस्तै आज अलिक फरक विषयमा अथवा नयाँ किसिमको, जसले चाहिँ हामीलाई चाडपर्व एउटा नेपाली, हामी नेपालीहरूको ठुलो चाड विजयादशमी, बडा दशैं, जुन चाहिँ हामी माझ आइसकेको छ, त्यही उपलक्ष्यमा हामीले एसबीआई रेमिट चाडपर्व धमाका भन्ने जुन स्किम ल्याएका थियौँ, जुन चाहिँ अक्टोबरबाट सुरु भएर यो चाहिँ नोभेम्बर, अक्टोबर नोभेम्बर महिनाको अन्तिमसम्म 2 महिनासम्म 61 दिनसम्म यो क्याम्पेन चाहिँ चलिरहनेछ। यो क्याम्पेनको बारेमा पनि हामी जानकारी दिन्छौँ। त्यस्तै गरेर हामीले अरू क्याम्पेनहरू चलिरहेको छ, जसमा चाहिँ अरू क्याम्पेनहरू चलिरहेको छ जसमा चाहिँ हामीले तोमोदाची सोखाइ, यो चाहिँ एकदम पपुलर तोमोदाची सोखाइ भनेको चाहिँ हजुरले अहिलेसम्म रुचाउनु भएको, सबैभन्दा बढी रुचाउनु भएको तोमोदाची सोखाइ, जुनले चाहिँ हजुरले एसबीआई रेमिटको मेम्बर बन्नको लागि, सदस्य बन्नको लागि सोखाइ गर्ने अथवा इन्ट्रोड्युस गर्ने, अरू महानुभावहरूलाई चाहिँ इन्ट्रोड्युस गर्ने क्याम्पेन पनि हामीले चलाइरहेका छौँ। जसमा चाहिँ इन्ट्रोड्युस भन्नाले यो चाहिँ सही तरिकाले हजुरले नेपाल पैसा पठाउनको लागि एकदम सजिलो इजी वे चाहिँ आफ्नो साथीहरूलाई जानकारी दिने मात्र हो। त्यसमा पनि हजुरले जानकारी दिए, राम्रो कुराको आफ्नो साथीभाइहरूलाई जानकारी दिएर एसबीआई रेमिटमा मेम्बर बन्नको लागि प्रेरित गर्नुभयो भने पनि हजुरले स्किम अन्तर्गत हजुरले केही हामीले इन्सेन्टिभको व्यवस्था गरेका छौँ, जसलाई चाहिँ हामीले तोमोदाची सोखाइ भन्छौँ, जसमा 2000 येन हजुरले प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम पपुलर हो, हजुरहरूले रुचाएको क्याम्पेन हो। त्यस्तै हामीसँग अहिले क्याम्पेन भनेको चाहिँ अर्को दसैँ फेस्टिभल, मैले अघि हजुरहरूलाई पनि निवेदन गरेँ, जसमा चाहिँ हामीले विजया दशमीलाई लक्षित गरेर 2 महिना 61 दिनसम्म लगातार 122 जनाले प्रत्येक दिन 2 जनाले लकी ड्र मार्फत एसबीआई रेमिटको खाद्यान्न उपहार प्राप्त गर्न सक्नुहुन्छ। खाद्यान्न उपहार चाहिँ के के छन् भन्नुहुन्छ भने हामी कहाँ गरम मसला यो हजुरले देख्न सक्नुहुन्छ, जुन चाहिँ हामीले दसैँलाई लक्षित गरेर हजुरहरूले गरम मसला प्रयोग गरेर यो स्किममा यहाँ भएको सामानहरू युज गर्न सक्नुहुन्छ। यो स्किममा प्राप्त गर्ने सामानहरू। त्यसै गरी तोरीको तेल, यो तोरीको तेल अब विभिन्न ब्रान्डमा छन् यहाँ चाहिँ, तर हामीले चाहिँ तोरीको तेल भनेर चिन्छौँ। त्यस्तै गरी यो सोयाबिन, जसले गर्दा चाहिँ हजुरले यो चाहिँ हाम्रो नेपाली खाद्यान्नमा चाहिँ एकदम नभई नहुने खानेकुरा छ। एकदम अर्को नम्बर कुरा त यहाँ हजुरलाई हामीले के उपलब्ध गरेको छौँ भने दसैँमा हामीले चिल्लो चिल्लो कुरा खाएन भने त हामीलाई दसैँ आए जस्तै हुँदैन, त्यसैले यो चिल्लो पनि हो। त्यस पछाडि अझ दसैँमा अरू खानै पर्ने कुरा पनि छ, म भन्छु। अहिले चाहिँ हजुरलाई होक्काइडो घिउ, यो चाहिँ एकदम 100% शुद्ध राम्रो, हामी नेपालीले नै मन पराउने एकदम राम्रो होक्काइडो घिउ पनि हामीले राखेका छौँ यो स्किममा। त्यस पछाडि हजुरलाई अघि मैले निवेदन गर्न लागेको कुरा चाहिँ मटनको अचार। मटनको अचार दसैँमा अब हजुरले मटनको अचार नखाइकन त दसैँ के दसैँ भएर भन्ने हामीलाई लागेर हजुरलाई हामीले यो पनि उपलब्ध गराएका छौँ। तर यदि कोही महानुभावहरू हुनुहुन्छ यस स्किममा पर्ने र मटन चाहिँ मन नपराउने हुनुहुन्छ भनेदेखि अब हजुरहरूसँग कन्सल्ट गरेर हामी त्यो अरू केही रिप्लेस गर्न पनि सक्छौँ, या हजुरहरूले कसो भन्नुहुन्छ हामी त्यही अनुसारले गरिदिन सक्छौँ। यो मटनको अचार पनि भयो, जुन चाहिँ एक्सपेन्सिभ तथा एकदम राम्रो क्वालिटी युक्त छ। त्यस्तै गरी हामीले हजुरलाई अर्को प्रिमियम आसाम टी, जुन आसामको टी भनेको छ, तर यो चाहिँ नेपाली स्वादमै हो। नेपाली स्वादमा चाहिँ अहिले टीहरू चाहिँ कस्तो हुन्छ भने इम्पोर्ट गर्ने टीहरू चाहिँ नेपालको टी चाहिँ क्वालिटी भएकोले गरेर हाम्रो छिमेकी राष्ट्रहरूले चाहिँ इम्पोर्ट गर्ने अनि त्यहाँबाट चाहिँ फेरि एक्सपोर्ट, विदेश एक्सपोर्ट गर्ने गरेकोले गरेर यो चियामा हजुरले हाम्रै नेपालीपन पाउनुहुन्छ, जुन चाहिँ प्रिमियम आसाम चिया रहेको छ। यो पनि हजुरहरूलाई हामीले उपलब्ध गर्छौँ। त्यसै गरी दसैँमा हजुरले मासुहरू खाइसकेपछि हजुरलाई यो स्विट कुराहरू खानुपर्ने हुन्छ। त्यसको लागि हामीले गुलाब जामुनको पनि व्यवस्था गरेका छौँ, जसले गर्दा एकदम यो हजुरहरूलाई मनपर्ने खानेकुराहरूमध्ये यो एकदम स्विट गुलाब जामुन क्वालिटी भएको छ। त्यसै गरी अब दसैँको बेलामा हजुरले चिउरा खानै पर्ने हुन्छ।
मासु चिउरा खानको लागि हामीले चिउराको व्यवस्था पनि गरेका छौँ। त्यस पछाडि अब चिउरा पनि खाइसकेपछि हजुरले अब आफ्नो प्रोडक्ट यो अमिलो पिरो दालमोट पनि खानु पर्यो। अमिलो पिरो दालमोट खानको लागि दालमोट पनि व्यवस्था गरेका छौँ। त्यसै गरी अब हामीले यो चाउचाउ, वाइवाई चाउचाउ, नेपालको त्यस अन्तर्गतको क्विक चाउचाउ, अहिले चाहिँ क्विक चाउचाउ आएको छ। यो वाइवाई चाउचाउ हामीले हजुरलाई यो पनि व्यवस्था गरेका छौँ। यो त हामीले अहिले हजुरहरूलाई दसैँ फेस्टिभलमा उपलब्ध गराएका खाद्यान्न परिकारहरू भए। हजुरहरूलाई हामीले विभिन्न किसिमका स्किम मार्फत चाहिँ हजुरहरूलाई एसबीआई रेमिटले चाहिँ जापानमा रहनुभएका नेपाली महानुभावहरू मात्र नभएर विदेशी महानुभावहरू जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ सेकाजु अथवा लाइफ स्टाइललाई चाहिँ सजिलो बनाउनको लागि वित्तीय सम्बन्धी विभिन्न कुराहरू हामीले गर्दै आएका छौँ, जसले गर्दा चाहिँ हजुरहरूलाई एकदम इजी वेमा जापानको बसाइ रहोस् भन्नको लागि हामीले द्रुत गतिमा पैसा पठाउन मिल्ने, हजुरहरूले पैसा पठाउनलाई राति दिउँसो केही नभनिकन पैसा पठाउन मिल्ने एसबीआई रेमिटको रेमिट कार्ड उपलब्ध गराएका छौँ। जुन रेमिट कार्डले चाहिँ यदि हजुरहरू जापानमा बसिरहनु भएको छ भनेदेखि त धेरै समय अगाडिदेखि बसिरहनु भएको महानुभावलाई त एसबीआई रेमिटको रेमिट कार्ड भनेको हजुरको गोजी गोजीमा छ, हजुरहरूलाई थाहा छ सर्भिस। तर कोही यदि हुनुहुन्छ जो चाहिँ हजुरहरू जापान चाहिँ भर्खरै आउनुभएको छ, नेपालबाट हुनुहुन्छ भने हजुरले यदि एसबीआई रेमिटको मेम्बर हुनुभएको छैन भनेदेखि हजुरले केही मिस गरिरहनु भएको छ। त्यसैले एसबीआई रेमिटको मेम्बर हुनको लागि धेरै सजिलो छ। एसबीआई रेमिट नेपाल भन्ने फेसबुक छ हामीसँग, त्यस फेसबुक पेजमा हजुरले गएर म एसबीआई रेमिटको मेम्बर बन्छु, मैले के गर्नुपर्छ भनेर भन्नुहोस्। त्यस पछाडि उहाँहरूले सजिलै तरिकाले एसबीआई रेमिटको मेम्बर बनाइदिनुहुन्छ। एसबीआई रेमिटको मेम्बर को लागि हजुरलाई रिसिभरको नाम अथवा आफ्नो इन्फर्मेसनहरू, जानकारीहरू अलिकति फेसबुकमा दिइसकेपछि हजुरले जहाँ भन्नुहुन्छ हजुरले आफ्नो रेसिडेन्स स्थानमै, हजुरले आफ्नो घरमै एसबीआई रेमिट कार्ड प्राप्त गर्न सक्नुहुन्छ। एसबीआई रेमिट कार्ड चाहिँ हजुरले प्राप्त गर्नको लागि, एसबीआई रेमिट कार्ड पाउनको लागि एसबीआई रेमिटमा धाइरहनु पर्दैन। अथवा हजुरलाई चाहिँ एसबीआई रेमिटले चाहिँ के सुविधा ल्याएको छ भनेदेखि रेमिट कार्ड बनाउनको लागि अथवा पैसा पठाउनको लागि राति दिउँसो नभनिकन हजुरले कहाँ जाने होला, कसरी पैसा पठाउने होला भन्ने कुरालाई चाहिँ हजुरले एसबीआई रेमिटले चाहिँ बन्द गराइदिएको छ अथवा त्यसको चाहिँ सोलुसन हजुरलाई दिएको छ। के गर्ने भने हजुरले एसबीआई रेमिटमा फेसबुक, एसबीआई रेमिट नेपालको फेसबुकमा जाने, एसबीआई रेमिटको फेसबुकमा गएर म मेम्बर बन्ने भन्ने, त्यसमा पनि हजुरले 2000 एन प्राप्त गर्न सक्नुहुन्छ। आफै मेम्बर बन्दा पनि 2000 एन प्राप्त गर्न सकिरहनु भएको छ, जसमा चाहिँ हजुरले 2000 एन प्राप्त गर्नुहुन्छ र त्यो पनि भयो, प्लस रेमिट कार्ड पनि फ्रीमा निशुल्क रूपमा पाउनुहुन्छ। र त्यसमा पनि अझै त्योबाट पैसा पठाउँदाखेरि, एसबीआई रेमिट कार्डबाट पैसा पठाउँदाखेरि सबैभन्दा पहिला पैसा पठाउँदाखेरि हजुरलाई सर्भिस चार्ज पनि लाग्दैन। पहिलो पटक पैसा पठाउँदा सर्भिस चार्ज पनि लाग्दैन। त्यसभन्दा पछाडि चाहिँ रेगुलर तरिकाले सर्भिस चार्ज पनि लाग्ने हुन्छ। त्यसैले अहिले हामीले खासमा चाहिँ आज हामी उपस्थित भएको चाहिँ जानकारी दिने, प्लस अहिले हामीले अक्टोबर 1बाट अक्टोबर 17सम्म, अक्टोबर 1बाट अक्टोबर 18सम्म आजसम्म पैसा पठाउनुहुने महानुभावहरू मध्येबाट हामीले लकी ड्र मार्फत 18 कतिजना भयो, 2 4 6 भन्छ, 18 जना, 36 जना महानुभावहरू चाहिँ आज विजेता घोषणा गर्नेछौँ, जसले गरेर चाहिँ आज एसबीआई रेमिट मार्फत 1 अक्टोबरबाट 18 अक्टोबरसम्म पैसा पठाउनु हुने महानुभावहरू मध्येबाट हामीले दुईजनालाई लकी ड्र रान्सु मेका भन्ने सिस्टम प्रयोग गरेर, चिट्ठाको सिस्टम प्रयोग गरेर त्यहाँबाट हामीले निकालेका छौँ, विजेता घोषणा निकालेका छौँ। र ती विजेताहरू चाहिँ हामी को को पर्नुभयो त? हजुर पनि पर्नुभयो। यदि हजुरले 1 अक्टोबरबाट आजसम्म पैसा पठाउनु भएको छ भनेदेखि यो हजुरलाई पनि पर्न सक्छ, यो चिट्ठा चाहिँ हजुरलाई पनि पर्न सक्छ, जसमा चाहिँ हामीले 5-5 हजार बराबरको खाद्यान्न पुरस्कारहरू यो अहिले हामीले अहिले हजुरलाई यहाँ देखायौँ। यी खाद्यान्न पुरस्कारहरू चाहिँ हजुरले प्राप्त गर्न सक्नुहुन्छ। र विजेताहरू को को हुनुहुन्छ त, विजेताहरू को हुनुहुन्छ भनेर चाहिँ अहिले म हजुरहरूलाई यहाँ घोषणा गर्न गइरहेको छु, जुन चाहिँ 1 तारिक, अक्टोबर 1 तारिकबाट आजसम्मको विजेताहरू म घोषणा गर्नेछु र त्यसका लागि चाहिँ हजुरहरू पनि यदि हजुरहरूले पनि पैसा पठाउनु भएको छ भनेदेखि चाहिँ हजुरहरूले यो जानकारी लिनुहुनेछ र यदि हजुरहरूको कोही साथीहरू पर्नु भएको छ भने पनि साथीहरूलाई पनि जानकारी दिनुहोला। त्यस्तै यो स्किममा चाहिँ यदि पैसा पठाउनुहुने हाम्रो स्टाफहरूले पैसा पठाउनु भएको छ र स्टाफहरू पनि यस स्किम अन्तर्गत विनर हुनुभयो भनेदेखि चाहिँ उहाँहरू चाहिँ इलिजिबल हुनुहुँदैन यो पुरस्कार प्राप्त गर्नको लागि। हामीले हाम्रो स्टाफहरूलाई चाहिँ समावेश गर्दैनौँ। जस्तो कि मैले पैसा पठाएको छु भनेदेखि यो स्किम अन्तर्गत म पर्न सक्दिनँ अथवा अरू स्टाफहरूले पैसा पठाउनु भएको छ भने यो स्किम अन्तर्गत हाम्रो स्टाफहरूलाई चाहिँ हामीले समावेश गर्दैनौँ। र मैले अहिले ढिलो नगरिकन अब हजुरहरूलाई 1 तारिकदेखि 18 तारिकसम्मको विजेताहरू घोषणा गर्दैछु। त्यसमा चाहिँ अक्टोबर 1 तारिक, अक्टोबर 1 तारिक पैसा पठाउनुहुने महानुभावहरूमध्येबाट दुईजनालाई हामीले लकी ड्र मार्फत विनर छनौट भइसक्नु भएको छ, जसमा चाहिँ विनर हुनुहुन्छ, लकी ड्र मार्फत विनर हुनुभएको किरण थापा, किरण थापा हुनुहुन्छ, किरण थापा। र त्यस पछाडि लकी ड्र मार्फत विजेता हुनुभएको किरण थापा, किरण थापा, अस्मिता नेपाली, किरण थापा, अस्मिता नेपाली, किरण थापा र अस्मिता नेपाली 1 तारिक 1 अक्टोबरमा। त्यसै गरी 2 अक्टोबरमा विजेता हुनुभएको छ सुनिल मगर र समिता तामाङ, सुनिल मगर, समिता तामाङ। त्यस्तै गरी 3 अक्टोबरमा पैसा पठाउनुहुने महानुभावहरूमध्येबाट लक्की विजेता दुईजना हुनुहुन्छ, जसमा चाहिँ शालिग्राम कार्की र अमर घलान, शालिग्राम कार्की र अमर घलान। त्यसै गरी अमर थापाले यहाँ हामीसँग कम्युनिकेसन गर्दै हुनुहुन्छ, जसले पठाउन पाउने हो त्यो मान्छेलाई पाउन पाइन सरी। के भन्नुभएको छ अमर थापा सरले? जसलाई पठाउन पर्ने त्यो मान्छेलाई पठाउन पाइन सरी। अमर सरले भन्नुभएको कुरा अलिकति क्लियर बुझिएन। जसले पठाउनु पर्ने हो, जे होस् ठिकै छ अमर सर। अहिले हजुरहरूको केही जिज्ञासा छ अथवा केही बुझ्नु छ भनेदेखि हजुरहरूले डाइरेक्ट कलमा पनि जोडिन सक्नुहुन्छ र अथवा मेसेज गरेर पनि हजुरहरूले हामीलाई जानकारी दिन सक्नुहुन्छ अथवा हजुरहरूलाई जिज्ञासालाई चाहिँ हामी मेटाउने प्रयास गर्नेछौँ। त्यसै गरी मैले 3 अक्टोबरसम्मको विजेता घोषणा गरिसकेको थिएँ, जसमा चाहिँ शालिग्राम कार्की र अमर घलान हुनुहुन्छ। त्यसै गरी 4 अक्टोबरको विजेता हुनुहुन्छ बुद्ध लामा, ध्रुव तिमसिना, बुद्ध लामा र ध्रुव तिमसिना। त्यसै गरी 5 अक्टोबरमा हुनुहुन्छ हरिबहादुर पुन, हरिबहादुर पुन र दिल्ली प्रसाद धमला, हरिबहादुर पुन र दिल्ली प्रसाद धमला। सर, यहाँलाई हार्दिक बधाई। त्यसै गरी शान्ति कुमारी चौलागाई 6 अक्टोबरमा हुनुहुन्छ शान्ति कुमारी चौलागाई र टीका बहादुर कुँवर, शान्ति कुमारी चौलागाई र टीका बहादुर कुँवर। त्यसै गरी यमुना 7 अक्टोबरको विजेता हुनुहुन्छ यमुना चिडी र पवन कुमाल, यमुना चिडी र पवन कुमाल। त्यसै गरी 8 अक्टोबरको विजेता हुनुहुन्छ, 8 अक्टोबरमा विजेता हुनुहुन्छ अनुषा अधिकारी र निलम बहादुर सिंह। 8 अक्टोबरको विजेता हुनुहुन्छ निलम बहादुर सिंह। हामीले अहिले नाम अनाउन्स गरिरहेका छौँ। यो नाम हामी हाम्रै फेसबुक पेज एसबीआई रेमिट नेपालको जुन अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, यसमा पनि हामी अपलोड गर्नेछौँ। हजुरहरूलाई त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 9 अक्टोबरको विजेता हुनुहुन्छ गणेश सिंह, गणेश सिंह र सुनिता नेपाली, गणेश सिंह, सुनिता नेपाली। त्यसै गरी 10 अक्टोबरको विजेता हुनुहुन्छ खेमनारायण नेउपाने र सुनिल ढकाल, खेमनारायण नेउपाने र सुनिल ढकाल 10 अक्टोबरको विजेता हुनुहुन्छ। त्यसै गरी 11 अक्टोबरको विजेता हुनुहुन्छ सुदर्शन भण्डारी, अनाम गुरुङ, सुदर्शन भण्डारी र अनाम गुरुङ। त्यसै गरी 10, 12, 11 अक्टोबरको विजेता हुनुहुन्छ, 11 अक्टोबरको विजेता सुदर्शन भण्डारी र अनाम गुरुङ। त्यसै गरी 12 अक्टोबरको विजेता हुनुहुन्छ सन्जु अधिकारी राणाभाट र जैन राजिन खाती। 12 अक्टोबरको विजेता हुनुहुन्छ सन्जु अधिकारी राणाभाट, सन्जु अधिकारी राणाभाट र राजिन खाती, राजिन खाती। त्यस्तै गरी 13 अक्टोबरको विजेता हुनुहुन्छ, 13 अक्टोबरको विजेता अमर बहादुर मगर र रामप्रसाद ढुङ्गाना, अमर बहादुर मगर र रामप्रसाद ढुङ्गाना। त्यसैगरी 14 अक्टोबरको विजेता हुनुहुन्छ यशोदा केसी र भरत विष्ट, यशोदा केसी र भरत विष्ट। त्यसैगरी 15 अक्टोबरको विजेता हुनुहुन्छ कृष्ण बहादुर राणा, कृष्ण बहादुर राणा, कृष्ण बहादुर राणा र अन्जु तिमल्सिना, कृष्ण बहादुर राणा र अन्जु तिमल्सिना। त्यसैगरी 16 अक्टोबरको विजेता, हामी करिब करिब नजिक नजिक आइसकेका छौँ। 16 अक्टोबरको विजेता हुनुहुन्छ सुमित्रा कुमारी चौधरी, 16 अक्टोबरको विजेता सुमित्रा कुमारी चौधरी र निरञ्जना सुवेदी, निरञ्जना सुवेदी। त्यसैगरी 17 अक्टोबरको विजेता हुनुहुन्छ दिपा बुढाथोकी र केशव बस्नेत, दिपा बुढाथोकी र केशव बस्नेत। अहिले हामीले 18 अक्टोबरको पनि विजेता घोषणा गर्दैछौँ। 18 अक्टोबरको विजेताको घोषणा गर्नुभन्दा अगाडि फेरि म हजुरहरूलाई के निवेदन गर्न चाहेँ भने हामीले अहिले यो एसबीआई रेमिटको चाडपर्व धमाका अन्तर्गत चाहिँ जुन क्याम्पेनहरू हामीले प्रत्येक दिन दुईजनाले 5-5 हजार बराबरको फेस्टिभल खाद्यान्न उपहार थियो, त्यसको चाहिँ अनाउन्स गरिरहेको छ, जुन चाहिँ अक्टोबर 1 तारिकदेखि अक्टोबर 18 तारिकसम्मको विजेता महानुभावहरूको नामावली हामी हजुरहरूलाई जानकारी गराउँदैछौँ अथवा अनाउन्स गर्दैछौँ, उद्घोष गर्दैछौँ। जसमा चाहिँ अहिले 36 जना विजेता हुनुहुन्छ। 36 जना विजेता मध्ये चाहिँ हामीले 34 जना विजेताको नाम अलरेडी सार्वजनिक गरिसक्यौँ। त्यस पछाडि अहिले अब दुईजना विजेता, लास्टको विजेताको चाहिँ हामी हजुरहरूलाई जानकारी दिनेछौँ। त्योभन्दा अगाडि फेरि एकपटक हजुरलाई निवेदन गर्न चाहेँ, हामीसँग भइरहेको अहिले क्याम्पेन नम्बर 1 क्याम्पेन हामीसँग भइरहेको तोमोदाची सोखाइ छ, जसमा चाहिँ हजुरले 2000 एन प्राप्त गर्ने अवसर अहिले छ र यो स्किम चाहिँ यो महिनासम्म मात्र रहनेछ र त्यसभन्दा पछाडि यो स्किमलाई हामी कन्टिन्यू गर्ने छैनौँ, किनभनेदेखि हामीले धेरैभन्दा धेरै महानुभावहरू हाम्रो लिमिटभन्दा बढी क्रस हुनुभएको छ, जुन चाहिँ मेम्बरसिप बन्नको लागि। त्यसैले गर्दा यो स्किमलाई चाहिँ हामीले यो महिना मात्र छ। यो महिनामा हजुरहरूले यदि साथी चिनाउनु भयो अथवा हजुरले अरूलाई मेम्बर बन्नुभयो अथवा हजुर आफै पनि मेम्बर बन्नुभयो भनेदेखि 2000 एन प्राप्त गर्ने अवसर छ चिन्ने र चिनाउनेको लागि। त्यस्तै गरी यो स्किममा कसरी पस्ने त, 2000 एन कसरी प्राप्त गर्ने भन्ने कुरा हजुरलाई लागिरहेको छ भनेदेखि एसबीआई रेमिट नेपालको फेसबुक पेज एसबीआई रेमिट नेपाल छ, त्यसमा चाहिँ गएर हजुरले म्यासेज गरेर मैले मेम्बर कसरी बन्ने भनेर त्यहाँबाट चाहिँ हजुरले मेम्बर बन्नुपर्छ यो स्किमको लागि। त्यसै गरी यहाँ हाम्रो एमके प्रिन्स भन्ने सरले विजेता कसरी बने त भन्नुभएको छ। विजेता कसरी बने त भन्ने कुरामा चाहिँ हजुरहरूले यो सायद हजुरले अहिले विजेता भन्नुभएको चाहिँ तोमोदाजी सोखाइको नभएर चाडपर्व धमाका अन्तर्गतको चाहिँ 5000 एन बराबरको खाद्यान्न पुरस्कारको विजेता चाहिँ कसरी बन्ने भन्नुभएको होला। म हजुरलाई जानकारी दिन चाहन्छु। यो विजेता बन्नको लागि हजुरले केही गर्नु पर्दैन, मात्र अक्टोबरबाट नोभेम्बर महिनासम्म हजुरले एसबीआई रेमिटबाट पैसा पठाउनु पर्ने हुन्छ र पैसा पठाउँदाखेरि हामीले रान्सु मेका भन्ने सफ्टवेयर प्रयोग गरेर लक्की ड्र गर्छौँ। त्यो लक्की ड्रबाट चाहिँ दुईजनाले, प्रत्येक दुईजनाले चाहिँ 5-5 हजार एन बराबरको यो अहिले हामीले अगाडि स्क्रिनमा देखिरहेका छौँ, यी खाद्यान्नहरू प्राप्त गर्न सक्नुहुन्छ। र अब म फेरि हजुरलाई त्यति मात्र नभएर हामीले यो स्किम चाहिँ जापानको लागि गरेका छौँ र जापानबाट त्यस्तै हामी नेपालमा हाम्रो पे आउट पार्टनरसँग पनि हामीले मिलेर अथवा विभिन्न स्किमहरू ल्याएका छौँ। त्यो स्किमहरूमा हजुरहरूले दैनिक दैनिक 25,000 प्राप्त गर्नेदेखि लिएर हप्ता हप्तामा प्राप्त गर्ने, त्यस पछाडि एक महिनामा प्राप्त गर्ने स्किमहरू पनि छन्। हामीले अगाडि पनि त्यो जानकारी गराएका थियौँ। त्यसको बारेमा चाहिँ हामी फेरि विस्तृतमा हजुरलाई फेरि अर्को भिडियो मार्फत नेपालमा अहिले चाडपर्व दसैँ फेस्टिभलको यही जापानमा यो फेस्टिभल छ भने नेपालमा पनि कन्टिन्यू हजुरले यहाँ जापानमा सेन्डरले प्राप्त गर्ने यो उपहार हो भनेदेखि रिसिभरले प्राप्त गर्ने उपहारको पनि डिटेल छ हामीसँग, जसमा चाहिँ 25,000 दैनिक दैनिक हप्तामा अथवा महिनामा अथवा पुरै तपाईँको 10 टाइमसम्म 10 टाइमसम्म पनि आफूले सेन्ड गरेको पैसालाई चाहिँ 10 टाइमसम्म प्राप्त गर्ने अवसर पनि छ। र त्यो डिटेलमा चाहिँ के छ त भन्ने कुरामा चाहिँ पे आउट पार्टनरको स्किम अथवा नेपालमा चाहिँ हाम्रो अफिसले चाहिँ हजुरहरूलाई के के उपलब्ध गराउँछ त पे आउट बेसमा चाहिँ भन्ने कुरा पनि हामी हजुरलाई भोलि अथवा नेक्स्ट भिडियोमा जानकारी दिनेछौँ। मैले अगाडि पनि यो हजुरहरूलाई अलिक अगाडि पनि निवेदन चाहिँ गरिसकेको छु, त्यही पनि अझै यसलाई र जापानमा के छ र नेपालमा के छ भन्ने कुरा डिटेलमा चाहिँ म हजुरलाई भोलिको अर्को भिडियो मार्फत पनि हजुरलाई जानकारी दिइरहेछु। अहिलेलाई चाहिँ हामीले अहिले त्यस्तै भर्खरै पनि धनेश्वर चौधरी महानुभाव हाम्रो सर हुनुहुन्छ विजेता, जसमा चाहिँ हामीले नेपालमा हाम्रो पे आउट पार्टनरको सहकार्यमा अथवा ब्याङ्किङ पार्टनर र पे आउट पार्टनरसँग मिलेर चाहिँ गरेको स्किममा चाहिँ उहाँले आइफोन 14 पनि प्राप्त गर्नुभएको छ, जुन चाहिँ हामीले हाम्रो यही फेसबुक पेजको अगाडिपट्टि राखेका छौँ। अगाडिपट्टि हामीले यो फेसबुक पेजमा नै हजुरले हेर्नुभयो भनेदेखि आइफोन 14 प्राप्त गर्ने भाग्यशाली विजेता हाम्रो धनेश्वर चौधरी सरको हाँसेको फोटो देख्न सक्नुहुन्छ। त्यस्तै हजुरहरूले पनि विभिन्न यस्तै स्किमहरूमा प्राप्त गर्न सक्नुहुन्छ। यहाँ पैसा जम्मा गरेर राखेको छु सर, पैसा बढ्यो भने मात्र पठाउने, धन्यवाद भन्नुभएको छ हामीलाई एमके प्रिन्स सरले। हुन्छ सर, हजुरले अब हजुरलाई कहिले आवश्यकता पर्छ त्यसले नै हजुरले आफ्नो पैसा पठाउनुहोस्, तर त्योभन्दा पहिला चाहिँ हजुरले आफ्नो बेनिफिसियरीको लागि अथवा आफ्नो रिसिभरको लागि चाहिँ एसबीआई रेमिटको सबैभन्दा सजिलो रेमिटेन्स एप्लिकेसन लगायत रेमिटेन्स कार्ड चाहिँ हजुरले आफ्नो गोजी गोजीमा राखेर ढुक्कसँगले बस्नुहोस्। त्यस पछाडि हेरेर आफूलाई चाहिँदाखेरि जापान पोस्ट ब्याङ्कबाट फेरि एसबीआई रेमिटको कार्ड प्रयोग गर्न सजिलो छँदैछ, त्यसमा पनि कन्भिनियन्ट अथवा सहज छ, सुलभ छ। सहज र सुलभ कसरी भन्ने हो भने हजुरले एसबीआई रेमिटको कार्ड प्राप्त गरिसकेपछि त्यो कार्ड लिएर जापान पोस्ट ब्याङ्कको एटिएम जहाँ जहाँ हुन्छ, जापान पोस्ट ब्याङ्कको एटिएम र लसन ब्याङ्कको एटिएम जहाँ जहाँ छ त्यहाँबाट हजुरले सजिलैसँग पैसा नेपाल पठाउन सक्नुहुन्छ। एकदम यो द्रुत गति छ, एकदम यो तपाईँको मिराकल अथवा यो चाहिँ चमत्कारिक छ, जसले गरेर चाहिँ हजुरले आफ्नो गोजीमा भएको रेमिट कार्डले चाहिँ पैसा रात दिन नभनिकन कुनै पनि हलाल फुड अथवा कुनै पनि रेमिट कार्यालय नगइकन आफ्नै हातले आफ्नै पैसा आफूले चाहेको बेलामा आफ्नो मान्छेलाई हैन आफ्नै समयमा राति दिउँसो केही नभनिकन पैसा पठाउन सहज छ। यो हजुरलाई पहिला चाहिँ विश्वास पनि नलाग्न सक्छ, तर हो यो एसबीआई रेमिटको चमत्कारी कार्डै हो। त्यस पछाडि म हजुरलाई अर्को जानकारी गराउन गइरहेको छु। यो चाहिँ एसबीआई रेमिटको के अरे एसबीआई रेमिटको चाडपर्व धमाका अन्तर्गतको हामीले आज 36 जना मेम्बरहरूको जानकारी विजेताहरू घोषणा गर्नेछौँ, जुन चाहिँ 1 अक्टोबरदेखि 18 अक्टोबरसम्मको हो। र अब 18 अक्टोबर आजको विजेता चाहिँ म घोषणा गर्न गइरहेको छु, जसमा चाहिँ अनुषा राई हुनुहुन्छ र याम बहादुर विके। सम्पूर्ण 36 जना भाग्यशाली विजेताहरूलाई एसबीआई रेमिटको तर्फबाट हार्दिक बधाई। हजुरहरूलाई हामीले यो अहिले स्क्रिनमा देखाइरहेको सामानहरू हजुरको एड्रेसमा हामी आफ्नै खर्चमा अथवा एसबीआई रेमिटकै खर्चमा हामीले पठाउँछौँ। त्यसको लागि चाहिँ हजुरले एसबीआई रेमिटमा चाहिँ हजुरले सम्पर्क गर्नुपर्ने हुन्छ। यो महानुभावहरूलाई यदि मैले अहिले जुन जुन नाम भने अथवा हाम्रो स्क्रिनमा पछि नामहरू पनि देखिनेछ, उहाँहरूलाई चिन्नुहुने महानुभाव अथवा स्वयं हुनुहुन्न र कसैले चिन्नुहुन्छ भने पनि उहाँलाई सेयर अथवा उहाँलाई जानकारी दिनुहोला। म फेरि एकपल्ट हजुरहरूको जानकारीको लागि विजेता महानुभावहरूको नाम ढिलो नगरिकन हजुरहरूलाई जानकारी दिन चाहन्छु। 1 अक्टोबरमा विजेता हुनुहुन्छ किरण थापा, अस्मिता नेपाली। त्यसै गरी 2 अक्टोबरको विजेता हुनुहुन्छ सुनिल मगर र समिता तामाङ। 3 अक्टोबरको विजेता हुनुहुन्छ शालिग्राम कार्की र अमर घलान। त्यसै गरी 4 अक्टोबर पैसा पठाउनु हुने महानुभावहरूबाट विजेता हुनुहुन्छ बुद्ध लामा र ध्रुव तिमल सिन्हा। त्यसै गरी 5 अक्टोबरबाट पैसा पठाउनु हुने विजेता महानुभाव हुनुहुन्छ हरिबहादुर पुन र दिल्ली प्रसाद धमला। त्यसै गरी 6 अक्टोबरबाट पैसा पठाउनु हुने महानुभावहरूबाट विजेता महानुभाव हुनुहुन्छ शान्ति कुमारी चौलागाई र टीका बहादुर कुवर। त्यसै गरी 7 अक्टोबरको विजेता हुनुहुन्छ यमुना चिडी र पवन कुमार। त्यसै गरी 8 अक्टोबरको विजेता हुनुहुन्छ अनुषा अधिकारी, लीलम बहादुर सिंह। त्यसै गरी 9 अक्टोबरको विजेता हुनुहुन्छ गणेश सिंह र सुनिता नेपाली। त्यसै गरी 10 अक्टोबरको विजेता हुनुहुन्छ खेम नारायण नेउपाने, सुनिल ढकाल। यहाँ हाम्रो के भन्ने विजेता कसरी बन्ने भन्नुभएको छ। विजेता कसरी बन्नलाई एसबीआई रेमिट कार्डबाट पैसा पठाउनु सर, लक्की ड्रमा बेस्ट अफ लक बन्ने हो सर। त्यहाँ हजुरले रिप्लाई पनि प्राप्त गर्नुभएको छ। त्यसै गरी हामीलाई अहिले साथ दिनुहुने महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र महान चाड विजयादशमी बडा बडा दशैंको हामी हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। कन्टिन्यू गर्दैछु म। हजुरलाई 10 अक्टोबरको विजेता खेमनारायण नेउपाने र सुनिल ढकाल हुनुहुन्छ। त्यसै गरी 11 अक्टोबरको विजेता हुनुहुन्छ सुदर्शन भण्डारी र अनाम गुरुङ। त्यसै गरी 12 अक्टोबरको विजेता हुनुहुन्छ सन्जु अधिकारी राणा भाट, सन्जु अधिकारी राणा भाट र राजिन खाती। त्यसै गरी 13 अक्टोबरको विजेता अमर बहादुर मगर र रामप्रसाद ढुङ्गाना, अमर बहादुर मगर र रामप्रसाद ढुङ्गाना। त्यसै गरी 14 अक्टोबरको विजेता यशोदा केसी र भरत विष्ट। त्यसै गरी 15 अक्टोबरको विजेता कृष्ण बहादुर राणा र अन्जु तिमसिना। त्यसै गरी 16 अक्टोबरको विजेता सुमित्रा कुमारी चौधरी, निरञ्जना सुवेदी र 17 अक्टोबरको विजेता दिपा बुढाथोकी र केशव बस्नेत। त्यसै गरी 18 अक्टोबर आजको विजेता हुनुहुन्छ अनुषा राई र यामबहादुर विश्वकर्मा। सम्पूर्ण विजेता महानुभावहरूलाई एसबीआई रेमिटको तर्फबाट हार्दिक बधाई छ। हजुरहरूले जुन एसबीआई रेमिटलाई यसरी माया गर्नुभयो र एसबीआई रेमिटबाट पैसा पठाउनु भयो, पक्कै पनि हजुरहरूको मायाले गरेर हामी अहिले यो हाइटमा छौँ, हामी अहिले यो अवस्थामा आइपुगेका छौँ। हजुरहरूले माया जहिले गरिदिनुहुन्छ र हजुरहरूलाई पैसा पठाउँदाखेरि सहज तरिकाले पैसा पठाउने, सजिलो तरिकाले पैसा पठाउने रेमिट कार्ड, एसबीआई रेमिटको रेमिट कार्ड र एप्लिकेसन नै प्रयोग गरेर पैसा पठाउनु नै हुनेछ भन्ने हामी विश्वास लिएका छौँ। र हजुरहरूले आफ्नो साथीभाइहरूलाई पनि यो सहज तरिकाले पैसा पठाउने, सुलभ तरिकाले पैसा पठाउने, द्रुत गतिमा पैसा पठाउने सेवाको लागि चाहिँ हजुरहरूले जानकारी दिएर पनि इन्सेन्टिभ प्राप्त गर्नुहुन्छ र जसले मेम्बर बन्नुहुन्छ उहाँले पनि इन्सेन्टिभ प्राप्त गर्ने अवस्था रहेको जानकारी गराउन चाहन्छौँ। र अन्त्यमा फेरि पनि हामी विजय दशमीको यस पावन अवसरमा हजुरहरूको समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको यस लाइभबाट हामी बिदा चाहन्छौँ। हस् त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।